82 अन्तर्गत 2082 फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा विजयी हुनुभएका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यज्यूको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 निर्वाचन क्षेत्र नम्बर 2 दैलेखका निर्वाचन अधिकृत श्री लोकहरि कँडेलज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नवनिर्वाचित प्रतिनिधि सभा सदस्य श्री लक्ष्मीप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संविधान सभा सदस्य श्री राजबहादुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म दुल्लु नगरपालिकाका नगर प्रमुख श्री भरत रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुल्लु नगरपालिकाका उपप्रमुख श्री बिना कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस वितरण गर्दै खादा अबिर लगाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका निर्वाचन अधिकृत श्री लोकहरि कँडेलज्यू र यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यस कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउनुहोस्, पहिला टिका लगाइदिनुहोस्, टिका लगाउनु पहिला। खादा लगाइदिनुहोस्। त्यसपछि अब प्रमाणपत्र दिनुहोस्, त्यसपछि हामी टिका लगाउँला। ल खोइ टिका लगाइदिनु हजुर, हाम्रो प्राइम साहबलाई।
हिजो त भव्य कार्यक्रममाथि टिका
होइन, हामीले त लगाइसक्यौँ, हामीले त सबै धुमधाम गरिसकेका छौँ।
तपाईँ उहाँले
अब यो औपचारिक टिका भयो त, यो सरकारी टिका हो फेरि।
यो सरकारी टिका हो, यो प्रमाण सहितको टिका हो।
हजुर ल एकदम ल बधाई छ, अब सफल कार्यकालको शुभकामना।
नलाले मात्रै लाउँ, लाएर लगाइसक्यो।
नै हिजो
म पनि बाँकी छु कि क्या?
ए हो र, ओहो कुमार
ल हो त। काटिका।
पुरा क्षेत्रीय सभापति होइन र उहाँ?
क्षेत्र सभा
कुमारजी क्षेत्रीय सभापति होइन त? बधाई छ। ल, सुन, तपाईँले जित्नुभयो, मैले हारेँ।
सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 दैलेखको यो सम्पूर्ण निर्वाचनको प्रक्रियामा निर्वाचन अधिकृतको कार्यालयले अत्यन्तै कुशलतापूर्वक आफ्नो काम सम्पन्न गरिरहेको छ। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न भूमिका निर्वाह गर्नुभयो, त्यसका लागि पनि म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी नेपाल सरकारका निर्वाचनमा खटिएका सम्पूर्ण कर्मचारीहरू सबैले मतदान स्थलदेखि लगेर सबै ठाउँमा कुशलतापूर्वक काम गर्नुभयो, त्यसका लागि पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। जनप्रतिनिधिहरू उहाँहरूले आफ्नो ठाउँबाट निर्वाचन शान्तिपूर्ण, स्वच्छ, मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु। र
जनपाल हो।
2 नम्बर क्षेत्रका सम्पूर्ण मतदाताहरू हामी सबै
सर, जनपाल हो। यहाँ सर कार्यक्रम सर, हजुर भ्याउनु भएन सर, म
शान्तिपूर्ण मतदान सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट हामीले जिम्मेवारी पुरा गऱ्यौँ।
प्रमाणपत्र भन्नु
हामी सबै त्यसको लागि पनि धन्यवादको पात्र छौँ।
त्यो कार्यक्रममा हजुरले जोइन गर्न भ्याउनु भएन सर, म जोइन गर्दैछु सर।
त्यसै गरी पत्रकारिता क्षेत्रका साथीहरूले एकदमै राम्रो सूचना सम्प्रेषण गर्नुभयो, त्यसका लागि पनि म पत्रकार मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
त्यसमा चाहिँ त्यो प्रमाणपत्र वितरण गर्ने सरले कि सर सर्नु लागेको सर।
यो प्रमाणपत्र वितरण कार्यक्रममा अहिले कार्यक्रम राखेर निर्वाचन अधिकृतको कार्यालय निर्वाचन अधिकृतज्यूले यो प्रमाणपत्र प्रदान गर्नुभएको छ।
हजुर सर, छैन सर, सकिन्छ। हस् हस्।
म त्यसका लागि श्रीमान निर्वाचन अधिकृत लोकहरि कँडेलज्यूलाई धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
क्षेत्रतिरै जानु ठिक हुन्छ कि जस्तो लाग्यो र अनि त्यही खालले पनि मलाई नभन्दै निर्वाचन आयोगले ठ्याक्कै पहाडी इलाकातिरै पठायो र अनि पठाउँदाखेरि कहाँ पठाउँछ भन्ने कौतूहल थियो। अनि दैलेख भनेपछि मलाई चाहिँ एक खालको आनन्द आयो, किनभने यो ऐतिहासिक ठाउँ हो, यहाँ गएर कार्यक्रम गर्नु पाए राम्रै हुन्थ्यो भन्ने लागेको थियो।
नभन्दै खटियो। आएँ, आइसकेपछि यो दुल्लु नगरपालिका अब मलाई कसैले पनि गरेन होइन, बिचमा केही खबर हो भने म सिधै नगरपालिकामा आएँ र मेयर साहबको चाहिँ एउटा आतिथ्यताको कारणबाट चाहिँ यहाँ कार्यालय बनाइसकेपछि, अर्थात् म यहाँ आइसकेपछि होइन कार्यालय कहाँ हो भनेर सोद्धाखेरि यहीँ हो भन्ने खालको कुरो आएर यहाँ कार्यालय स्थापना गरेर निर्वाचनको कार्यक्रमहरू, मनोनयन लगायतका कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। र यो गर्दै गर्दा अलिकति विभिन्न कुराहरू पनि आएको थियो, विगतका चुनावहरू यस्तो भयो उस्तो भयो, यहाँ यो भयो त्यो भयो, यहाँ अलिकति गाह्रो छ यो छ भने। अनि मेरो फेरि अनुभव 64 सालदेखिको थियो, मैले ट्याकल गर्न सक्छु, किनभने म पनि पहाडमै जन्मेको होइन, पहाडकै मान्छेहरू कस्ता हुन्छन्, कसरी काम गर्नुपर्छ भन्ने मलाई अनुभव पनि थियो। र यहाँहरूको पनि किनभने राजनीतिक दलमा चाहिँ एक खालको चेतना चाहिँ जागेको ठाउँ पाएँ मैले। र साँच्चै सौहार्दपूर्ण रूपमा एकदम एउटा भाइचाराकै हिसाबबाट यो नगरिदिनुहोस् भन्दा, किनकि अन्त अन्त हेर्ने भने यो जुलुस र यो र्याली त कति हो कति हो, हजारौँ हजारौँ पनि देखियो। अब यहाँ अलिकति उ गर्दा पनि हामीले नगरिदिनुहोस् भनेपछि यहाँहरूले एकदम सम्मानपूर्वक मानिदिएको अवस्था आयो। दैलेखमा चाहिँ यो कुरा एकदम के उदाहरणीय नै, मैले साँच्चै भने मेयर साहब होइन, अन्त छैन नै कि यो, अनि यो चाहिँ देखियो। त्यसले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो एकदम भित्रैदेखि धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको सहभागिता हुँदैन थियो भने, यहाँहरूको सहयोग समन्वय हुँदैन थियो निर्वाचन सम्पन्न गर्ने कल्पना पनि हुँदैन। अब कतिसम्म अहिलेसम्म मतगणना हुन सकेको छैन होइन। अब हाम्रो चाहिँ यहाँ परिणाम घोषणा भइसक्यो, अब समानुपातिको पनि केही घन्टामा चाहिँ हामीले निकालिसक्छौँ। र यति भन्दै नवनिर्वाचित माननीय ज्यूलाई, प्रतिनिधि सभा सदस्यज्यूलाई फेरि पनि म हार्दिक बधाई दिँदै यस कार्यक्रमको समापन गर्दछु। धन्यवाद।